नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक स्पोर्ट्स कार्यक्रम भिजन स्पोर्ट्स लिएर हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाश उपस्थित भएको छु। दर्शकहरू, यो हप्तामा भएका विभिन्न खेलकुद गतिविधिहरू लिएर तपाईँहरूमाझ आज पनि हामी उपस्थित भएका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यो हप्ता महत्त्वपूर्ण खेलकुद गतिविधिहरू भएका छन्। तिनै खेलकुद गतिविधिहरू तपाईँहरूमाझ राख्दैछौँ। हेरौँ यो हप्ताका मुख्य हाइलाइट्सहरू। हाइलाइट्सपछि सुरु गरौँ मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै नेपालको यो प्रसङ्ग रहेको छ। मलेसियन फुटबल सङ्घको निमन्त्रणामा क्वालालम्पुर पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टिमले सोमबार आज पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। दुई मैत्रीपूर्ण खेलका लागि मलेसिया पुगेको नेपाल सकारात्मक नतिजाको अपेक्षामा रहेको छ।
मलेसियाको कोटा किनाबालु स्थित साबह स्टेडियममा हुने खेलमा नेपाली टिमले सुधारिएको प्रदर्शन गर्दै मलेसियालाई पराजित गर्ने विश्वास लिएको छ। आइतबार भएको प्री म्याच कन्फरेन्समा मलेसियाले सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। नेपाल र मलेसिया बीच दुईवटा मैत्रीपूर्ण खेल खेलाउने कार्यतालिका रहेको छ। मलेसिया विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि मुख्य प्रशिक्षक कुमार थापाको प्रशिक्षणमा 20 सदस्यीय नेपाली महिला टोली हाल मलेसियामा रहेको छ। नेपाल आयोजक मलेसिया विरुद्धको मैत्रीपूर्ण खेलका लागि शनिबार र आइतबार अभ्यासमा व्यस्त रह्यो। नेपाली टिमलाई सम्हालेपछि पहिलो प्रतियोगिताका रूपमा गत 2 पुसमा मलेसियासँगै नेपालले आफ्नो घरेलु मैदानमा पहिलो मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 1-0 ले विजय भएको थियो। गत सिजन खराब साफ प्रदर्शनका कारण सेमिफाइनलबाट बाहिरिएको नेपाल अब भने फाइनल जित्नै पर्ने दबावमा रहेको छ। लगातार 3 पटकसम्म फाइनल पुगेको नेपाल उपाधिविहीन रहँदै आएको छ। यस्तोमा नेपाल आगामी साफ च्याम्पियनसिपमा भने राम्रो नतिजा निकाल्ने दाउमा रहेको छ। यद्यपि मलेसिया विरुद्धको मैत्रीपूर्ण खेल भने नेपालका लागि भन्दा पनि आयोजक मलेसियाका लागि अर्थपूर्ण रूपमा हेरिएको छ। मलेसिया आफ्नै घरेलु मैदानमा हुने साउथ इस्ट एसियन खेलको तयारीमा रहेको छ। त्यसैले पनि नेपाल विरुद्धको मैत्रीपूर्ण खेलले उसले आफ्नो तयारीलाई मूल्याङ्कन गर्ने मौकाको रूपमा हेरिएको छ। प्रतियोगिता आगामी 15 देखि 30 अगस्तसम्म आयोजना हुँदैछ। मलेसियाले उक्त प्रतियोगिताको तयारी स्वरूप विभिन्न एसियन राष्ट्रहरूसँग मैत्रीपूर्ण खेलहरू खेलिरहेको छ। त्यसकै निरन्तरताको रूपमा नेपाललाई पनि मलेसियाले घरेलु मैदानमा आमन्त्रण गरेको हो। मलेसियन राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक महदासी राफोग अब्दुल्लाले पुरानो टिमबाट 9 जना तथा अन्य भने नयाँ अनुहारलाई मौका दिएका छन्। मलेसियाले 5 महिना अघि नेपालको मैदानमा भोगेको हारको बदला लिने दाउनमा रहेको छ। मङ्गलबार पहिलो मैत्रीपूर्ण खेल खेल्ने नेपालले अर्को खेल बिहिबार खेल्नेछ। नेपाल हाल फिफा वरीयतामा 95औं स्थानमा रहँदा घरेलु टिम मलेसिया 79औं स्थानमा रहेको छ। मलेसियन टिमले मैत्रीपूर्ण खेलका लागि विगत 3 साताबाट प्रशिक्षण गरिरहेको छ।
राष्ट्रिय महिला टिमले मैत्रीपूर्ण फुटबल खेल्ने यो प्रसङ्गपछि अब केही अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू, जस अन्तर्गत आइपिएलको फाइनल भएको छ। आइपिएलमा मुम्बई इन्डियन्सले रोमाञ्चक जित हात पारेको यो प्रसङ्ग हो। तेस्रो पटक आइपिएल उपाधि आफ्नो पक्षमा पार्ने क्रममा मुम्बई इन्डियन्सले सोमबार राति भएको रोमाञ्चक खेलमा राइजिङ पुणे सुपर जायन्ट्सलाई 1 रनले पराजित गर्दै 10औं संस्करणको आइपिएल उपाधि जितेको छ।
इन्डियन प्रिमियर लिग अन्तर्गत आइतबार राति भएको रोमाञ्चक खेलमा राइजिङ पुणे सुपर जायन्ट्स मुम्बईसँग 1 रनले स्तब्ध रह्यो। पोहोर भर्खर चौथो दिन जित नजिक पुगेको पुणे अप्रत्याशित हारको शिकार भयो। राजीव गान्धी अन्तर्राष्ट्रिय मैदान हैदराबादमा टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 129 रन बनाए। उसका लागि कृणाल पाण्ड्याले 47 रन बनाए भने कप्तान रोहित शर्मा 24 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेखनीय रहेन। मुम्बईका ओपनरद्वय लेन्डल सिमन्स 3 र पार्थिव पटेल 4 रनमा पेभलियन फर्किँदा अम्बाती रायुडुले 12 रन मात्र बनाए। पुणेको लागि जयदेव उनादकट, ड्यानियल क्रिस्चियन र एडम जम्पाले समान दुई दुई विकेट लिए। 130 रनको मध्यम लक्ष्य लिएर मैदानमा उत्रेको पुणेले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै मात्र 128 रन बनाए। उसका लागि कप्तान स्टिभन स्मिथले 51 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। त्यस्तै अजिङ्क्य रहानेले 44 रन बनाउँदा महेन्द्र सिंह धोनीले 10 रन जोडे। पुणेलाई अन्तिम ओभरमा 11 रन आवश्यक थियो र मुम्बईका लागि अन्तिम ओभरका लागि मिचेल जोन्सन बलिङमा आए। जोन्सनका पहिलो बलमा मनोज तिवारीले पहिलो बलमा चौका प्रहार गर्दै टोलीलाई जिततर्फ उन्मुख गरेका थिए। यद्यपि त्यसपछिको बलमा मिचेल जोन्सनले लगातार 2 विकेट लिएपछि मुम्बई खेलमा पुनः फर्किएको थियो। अन्तिम बलमा जितका लागि 4 रन चाहिएको स्थितिमा क्रिस्चियनले 2 रन मात्र जोड्न सकेपछि मुम्बईले 1 रनको रोमाञ्चक जित हात पार्यो। मुम्बईका लागि मिचेल जोन्सनले 3 तथा जसप्रित बुमराहले 2 विकेट लिएका थिए। मुम्बईका लागि उत्कृष्ट ब्याटिङ गरेका कुणाल पाण्ड्याले म्यान अफ the म्याचको उपाधि हात पारे।
इन्डियन प्रिमियर लिगको यो प्रसङ्गपछि अब हामी तपाईहरूलाई राख्दैछौँ स्पेनिस लालिगाको उपाधि रियल म्याड्रिडले जितेको यो प्रसङ्गतिर। रियल म्याड्रिड 5 वर्षपछि स्पेनिस लालिगाको उपाधि जितेको छ। आइतबार राति सम्पन्न खेलमा क्रिस्टियानो रोनाल्डोले 2 मिनटमा गरेको गोलका कारण मालागालाई उसैको घरेलु मैदानमा 2-0 पराजित गर्दै रियलले उपाधि जित्न सफल भयो।
रियललाई उपाधिका लागि एक अङ्क मात्र आवश्यक थियो। बार्सिलोनाले अर्को खेलमा आइबारलाई 4-2 पराजित गरे पनि रियलले 3 अङ्कको स्पष्ट अग्रता बनाउँदै 2012 पछि स्पेनिस लालिगाको उपाधि जित्न सफल भयो। रियललाई उपाधि दिलाउन रोनाल्डो बाहेक करिम बेन्जेमाले 55औं मिनटमा अर्को गोल थपे। रियलले यो सिजन 38 खेलमा 93 अङ्क जोडेको छ। बार्सिलोना भने 90 अङ्क जोड्दै दोस्रो स्थानमा रह्यो। बार्सिलोनाले अन्तिम खेलमा लियोनल मेस्सीको 2 गोलमा आइबारलाई पराजित गर्यो। पहिलो हाफमा एक गोलले अग्रता बनाएको आइबार विरुद्ध मेस्सीले 75औं मिनटमा पेनाल्टी र 90 पछि थप गरिएको दोस्रो मिनटमा गोल गरेका थिए। टाकेसी इनुले खेलको सुरु भएको 7औं र 61औं मिनटमा गोल गर्दै बार्सिलोनालाई स्तब्ध तुल्याउने प्रयास गरे, तर डेभिड जुन्काको आत्मघाती गोलबाट सुरु भएको दोस्रो हाफमा बार्सिलोनाले उत्कृष्ट पुनरागमन गर्यो। कापा 67औं मिनटमा रातो कार्ड पाएको अवस्थामा लुइस सुआरेजको गोलमा 73औं मिनटमा बराबरी गोल गर्न सफल भयो। यद्यपि अन्तिम खेललाई सुखद बनाउन मेस्सीले निर्णायक 2 गोल गरे।
स्पेनिस लिगको फुटबलको यो प्रसङ्गपछि अब हामी एकैछिन तपाईँहरूमाझ व्यापारिक विश्राम लिँदैछौँ।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। सीसी क्यामेरा जोडौँ, रेस्टुरेन्ट तथा कार्यालय सुरक्षित राखौँ।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब इङ्ग्लिस लिगतिर लागौँ। इङ्ग्लिस लिगमा उपाधि छिनोफानो भइसकेको खेलमा चेल्सी र टोटनह्यामले च्याम्पियन्स लिग छनौट गरिसकेका छन्। यस्तोमा थप दुई टिमका लागि रोमाञ्चक भिडन्त अन्तिमसम्म कायम रह्यो, जसमा सिटी र लिभरपुल च्याम्पियन लिगमा छनौट हुन सफल भए। म्यान्चेस्टर सिटी र लिभरपुल च्याम्पियन्स लिगको लागि छनौट भएका छन्, तर आर्सनल भने छनौटबाट बाहिरिएको छ। आइतबार राति बेग्ला बेग्लै खेलमा सिटीले वाटफोर्डलाई उसकै घरेलु मैदानमा 5 गोल हानेपछि आगामी सिजन च्याम्पियन्स लिगका लागि छनौट भएको हो।
सिटीको जितमा सर्जियो अगुएरोले 2, कप्तान भिन्सेन्ट कोम्पानी, फर्नान्डिन्हो र जेससले गोल गरेका थिए। सिटीले 3 खेलमा 7 अङ्क बटुल्दै आफूलाई तेस्रो स्थानमा राख्यो, जुन च्याम्पियन्स लिग प्रवेशका लागि पर्याप्त थियो। चेल्सी प्रिमियर लिग उपाधि जितेर यसअघि नै च्याम्पियन्स लिगका लागि छनौट भइसकेको छ। टोटनहाम पनि दोस्रो स्थानमा रहँदै छनौट भएको थियो। आइतबार सिटी, लिभरपुल र आर्सनल बीच च्याम्पियन्स लिग प्रवेशका लागि त्रिकोणात्मक सङ्घर्ष थियो। सिटीलाई छनौटका लागि 1 अङ्क मात्र पर्याप्त थियो।
इङ्ग्लिस फुटबलको च्याम्पियन्स लिगमा छनौट भएका टिमहरूको यो प्रसङ्गपछि अब जर्मनतर्फ लागौँ। जर्मन बुन्डेसलिगाको उपाधि बायर्न म्युनिखले जितिसकेको छ। यस्तोमा लिजेन्ड फुटबलर द्वय फिलिप लाम र जावी अलोन्सोले सन्यास लिएका छन्। उनीहरूको सन्यास सुखद बनाउन बायर्नले पर्याप्त नतिजा निकाल्यो। च्याम्पियन्स बायर्न म्युनिखले अन्तिम खेलमा कप्तान फिलिप लाम र मिडफिल्डर जावी अलोन्सोको सुखद विदाई गर्यो, तर निकै भावनात्मक समयबाट म्युनिख गुज्रियो, किनकि विश्व फुटबलमा निकै राम्रो नामका रूपमा रहेको फिलिप लाम अब फुटबलमा कुनै पनि खाले खेलमा उनी रहने छैनन्।
उनले आफ्नो फुटबल खेलाडीको रूपमा अब सबै खाले प्रतियोगिताबाट बिदाई गरे। अन्तिम खेलमा फ्रेबर्गलाई 4-1 पराजित गरेपछि महत्त्वपूर्ण ट्रफीका रूपमा रहेको बुन्डेसलिगाको उपाधि चुम्दै फुटबल करियर अन्त गरेका हुन्। यद्यपि बायर्नले च्याम्पियन्स ट्रफी चुम्दै खेल जीवनबाट सन्यास लिएका कप्तान लाम र अलोन्सोको सुखद बिदाई गर्नु उनीहरूका लागि ठूलो संयोग पनि हो। जुनसुकै फुटबलरका लागि यो संयोग मिल्दैन। विश्वकप विजेता लिजेन्ड खेलाडीद्वय लाम र अलोन्सोले यसअघि नै सिजनको अन्त्यपछि खेल जीवनबाट विश्राम लिने बताएका थिए र बायर्नबाट सिजनको अन्तिम खेल खेल्दै लाम र अलोन्सोले फुटबल बुट थन्क्याउँदै खेल जीवनबाट विश्राम लिएका छन्। राष्ट्रिय फुटबल टोलीबाट केही वर्षअघि नै सन्यास लिइसकेका दुवैले अब क्लब फुटबलमा समेत उनका समर्थकले देख्न पाउने छैनन्। जर्मनीका विश्वकप विजेता तथा कप्तान लामले खेल जीवनको अन्तिम खेलमा 87औं मिनेट मैदानमा बिताए। डिफेन्सिभ मिडफिल्डरमा खेल्ने लाम मार्सियो राफाएलसँग सब्स्टिच्युट भएका थिए। 33 वर्षीय कप्तान लामले बायर्नसँगको अनुबन्धन एक वर्ष बाँकी रहँदै सन्यास लिएका हुन्। जर्मन फुटबलको इतिहासमै सफल कप्तान पर्ने लाम 3 वर्षअघि ब्राजिलमा सम्पन्न विश्वकप जितेपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका थिए। जर्मनीको म्युनिक सहरमै जन्मिएका लामले क्लब फुटबलमा जर्मन क्लबभन्दा बाहिर गएर कहिल्यै फुटबल खेलेनन्। सन् 2002मा बायर्नको सिनियर टोलीमा डेब्यू गरेका लाम सन् 2003देखि 2005सम्म जर्मनको स्टुटगार्टमा लोनमा गएका थिए। त्यसपछि लामले खेल जीवन अन्त्यसम्म घरेलु क्लब बायर्न म्युनिकमै गरे। जर्मन पूर्व कप्तान लामले बायर्नका लागि 662 खेल खेल्दा 22 गोल गरेका छन्। त्यस्तै लामले जर्मनीबाट 113 खेलमा 5 गोल गरेका थिए। लामले बायर्न म्युनिकमा रहँदा 22 मुख्य उपाधिहरू जितेका छन्। ब्राजिल विश्वकप विजेता लामले क्लब करियरमा एकपटक च्याम्पियन्स लिग, 8 पटक जर्मन बुन्डेसलिगा, 6 पटक जर्मन कप, 3 पटक जर्मन सुपर कप तथा फिफा क्लब विश्वकप, युएफा सुपर कप र जर्मन लिग कप एक एक पटक जितेका छन्। त्यस्तै सन्यासको अर्को प्रसङ्ग रहेको छ। इङ्ल्यान्डका पूर्व फुटबलर जोन टेरीले पनि सन्यास लिएका छन्। चेल्सीबाट उनले व्यावसायिक फुटबल खेलिरहेका थिए। चेल्सीलाई महत्त्वपूर्ण उपलब्धिहरू दिलाउन टेरीले महत्त्वपूर्ण योगदान दिएका छन्। जोन टेरी चेल्सीका कप्तान रहँदै आएका थिए। उनले पनि आफ्नो उमेर र अब फुटबललाई निरन्तरता दिन नसक्ने जनाउँदै चेल्सीले उपाधि जितेको यही मौका पारेर सन्यास घोषणा गरेका हुन्। दर्शकहरू, यिनै फुटबलका यी गतिविधिहरू, यो साता भएका विभिन्न क्लब फुटबलका गतिविधि तथा क्रिकेट र नेपाली घरेलु प्रसङ्गहरू समेटेर तपाईँहरूलाई हामीले भएका खेलकुद गतिविधिहरूबारे जानकारी गरायौँ। आगामी हप्ता पनि हामी देश र विदेशमा हुने यस्तै विभिन्न खेलकुद गतिविधिहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।